रिलेसनमा हामीसँग नेक्स्ट टपिक छ, that is Boolean matrix representation of relation. Matrix representation of relation त हामीले हेरिसक्यौँ, रिलेसनलाई चाहिँ मेट्रिक्समा कसरी रिप्रेजेन्ट गर्ने। अब बुलियन मेट्रिक्स भनेको चाहिँ कस्तो मेट्रिक्स हो? A matrix whose elements are either 0 or 1 is called Boolean matrix। भनेको मेट्रिक्सभित्र, हाम्रो गिभन मेट्रिक्सभित्र चाहिँ 0 र 1 को फर्ममा मात्रै इलिमेन्ट छ, अरू कुनै पनि इलिमेन्ट छैन भने then हामीले त्यो मेट्रिक्सलाई चाहिँ के भनिन्छ? बुलियन मेट्रिक्स भनिन्छ। That means ए भन्ने कुनै एउटा मेट्रिक्स छ र यसमा इलिमेन्ट यो 3 बाई 3 मेट्रिक्स छ, 0 1 0 1 1 0 यस्तो खालको मेट्रिक्स छ 3 बाई 3 को भने यसमा इलिमेन्ट के छ? 0 एन्ड 1 को फर्ममा मात्रै छ भने यो मेट्रिक्स चाहिँ हाम्रो के हुने भयो? Example of Boolean matrix. Boolean मेट्रिक्समा हामीले के के हेर्नुपर्ने छ भन्दा बुलियन मेट्रिक्स अपरेसन छ। बुलियन मेट्रिक्स अपरेसन भनेको अब हामीले त्यो मेट्रिक्समा चाहिँ कुन कुन अपरेसन, के के अपरेसन पर्फर्म गर्न सकिन्छ त? लाइक कुनै दुईटा नम्बर दियो भने हामीले नम्बरमा चाहिँ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन अपरेसनहरू पर्फर्म गर्न सकिन्थ्यो। त्यसमा जुन डिभाइडवाला अपरेसनहरू पर्फर्म गर्न सकिन्थ्यो जुन भने हामीले अब बुलियन मेट्रिक्समा चाहिँ कुन अपरेसन पर्फर्म गरिन्छ भनेर भन्दा एउटा चाहिँ यसलाई हामी के भनिन्छ? ए अर बी भनिन्छ। भने हामीलाई थाहा छ हामीले बुलियन अल्जेब्राको बारेमा। बुलियन अल्जेब्रामा हामीसँग एन्ड अर भन्ने अपरेसन हुन्छ र एन्डलाई हामी यसरी डिनोट गरिन्छ, अरलाई यसरी डिनोट गरिन्छ। So A or B, A and B, and यो भनेको चाहिँ हाम्रो ए प्रोडक्ट बी भन्ने अपरेसन हुन्छ। अब ए अर बी भन्ने अपरेसनमा चाहिँ कसरी काम हुन्छ त? अर भनेको उयो बुलियन अल्जेब्रामा अरको नलेज जस्तो हुन्छ त्यस्तै हो। भनेको हामीसँग दुईटा नम्बर छ, दुईटा भ्यालु छ, दुईटा मेट्रिक्स छ भने, मेट्रिक्सभित्रको भ्यालु छ भने त्यो दुईटा भ्यालुमा इफ एउटा मात्रै वान हुन्छ भने पनि हाम्रो आउटपुट वान हुन्छ। यदि त्यहाँ दुइटै जिरो भएको केसमा मात्रै यसको चाहिँ के हुन्छ भने अर्को कन्सेप्ट भनेको दुइटै इलिमेन्ट जिरो छ भने मात्रै जिरो, अदरवाइज वान भन्ने हुन्छ। अर्को हाम्रो एन्ड भन्ने हुन्छ। एन्डको केसमा चाहिँ बोथ वान छ भने मात्रै वान, अदरवाइज जिरो भन्ने हुन्छ। एन्डले चाहिँ एज अ मल्टिप्लिकेसन काम गरिरहेको हुन्छ, भनेको इन्टरसेक्सन, एज इन्टरसेक्सन काम गरिरहेको हुन्छ। दुइटैमा वान वान भएको केसमा मात्रै वान आउने, अदरवाइज नआउने, जिरो आउने। अनि यो अरले चाहिँ एज अ युनियन काम गरिरहेको हुन्छ। दुईटा मध्ये एउटामा वान भए पनि आउटपुट हामीले के लेख्न मिल्यो? वान लेख्न मिल्यो टाइपको। अब हामीसँग ए भनेर हामीसँग के छ? 1 0 1 0 1 1 1 1 0 छ। B is equal to 1 1 0 1 0 1 0 0 1 छ। अब ए अर बी अपरेसन यसमा लगायौँ भने 1 0 1 0 1 1 1 1 0 or 1 1 0 1 0 1 0 0 1। एआइजे र बिआइजे वान हुँदा वान लेख्ने, अर भनेको छ, अर वान, यो दुईटा मध्ये एउटा मात्रै वान भए पनि हामीले वान लेख्ने, बोथ जिरो हुँदा मात्रै चाहिँ के लेख्ने? जिरो लेख्ने। वान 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 भइहाल्यो, जिरो वान, एउटा वान आएपछि नि वान, वान जिरो वान आयो, वान आयो, 0 1 1 1 0 1 1 1 1 1 0 1 0 1 0 1 1। यसमा हाम्रो सबै वान वान भयो। इफ हाम्रो अब यहाँ जिरो हुन्थ्यो भने यो जिरो जिरो हुँदा मात्रै हाम्रो यहाँ के हुन्थ्यो? रिजल्ट जिरो हुन्थ्यो। त्यहाँदेखि अब यसैलाई हामीले ए एन्ड बीबाट गऱ्यौँ भने 1 0 1 0 1 1 1 1 0 and 1 1 0 1 0 1 0 0 1 थियो हामीसँग। यसलाई एन्ड लगाउँदा वान वान वान, एउटा जिरो आउने बित्तिकै जिरो, वान जिरो आएपछि जिरो, बोथ वान हुँदा मात्रै वान भनेको छ। 0 1 0 1 0 0 1 1 हुँदा 1 1 0 0 1 0 0 and 0 1 0। यसरी एन्डको यो जुन अपरेसन हुन्छ यसमा चाहिँ हामी बोथ वान हुँदा मात्र वान लेखिन्छ, अदरवाइज जिरो लेखिन्छ भने यो केसमा बोथ जिरो हुँदा मात्र जिरो लेखिन्छ, अदरवाइज वान लेखिन्छ। Then third operation छ हामीसँग बुलियन प्रोडक्ट। बुलियन प्रोडक्ट भनेको यसलाई हामीले यसरी डिनोट गरिन्छ एन्ड। अब।
अब यसको अपरेसन कसरी पर्फर्म गरिन्छ भन्ने कुरा यो लेखेको कुराहरू एक्जाम्पलको थ्रुबाट चाहिँ हेरेपछि बुझिन्छ। बुलियन प्रोडक्ट भनेको यहाँ and and or operation both लगाउँछ। अब ए भन्ने छ हामीसँग 1 1 0 0 1 0 0 0 1। बी भन्ने छ हामीसँग 1 0 1 0 1 0 0 0 1। Then हामीलाई के भनेको छ, AI1, यो भनेको ए को I1 ले फर्स्टमा हामीले यसलाई चाहिँ 0 0 1 0 0 0 1 प्रोडक्ट 1 0 1 0 1 0 0 1, यो भनेको के हो, AI1 हो। अनि त्यहाँपछि यो भनेको B1J हो। भनेको यसले हामीले कसरी अपरेसन गरिन्छ भने यो रोले यो कोलमलाई, अगेन यो रोले यो कोलमलाई, यो रोले यो कोलमलाई, तिनटै कोलमलाई अपरेट गर्छ। फेरि सेकेन्ड रोले first column, second column, third column गर्दै अपरेट गर्छ। भनेको अब यसमा अपरेट गर्दाखेरि यहाँ हामीलाई के दिएको छ, यो र यसको बिचमा चाहिँ एन्ड हुँदै जान्छ। भनेको फर्स्टमा यो वानले यो वानसँग अपरेट गर्छ, 1 एन्ड 1, यो पछाडि अर अपरेसन आउँछ, यो वानले यो सेकेन्ड इलिमेन्टले यताको कोलमको सेकेन्डलाई गर्छ, 1 र 0, तर तिनीहरूको बिचमा एन्ड हुन्छ, अर यो 0 र 0। त्यसरी नै अब हामीले यो कोलमलाई गर्नु पर्यो। भनेको 1 0, 1ले 1लाई, 0ले 0लाई, 1 1 1 0 0 1। यसरी हामीले अब यो तिनटैलाई चाहिँ गर्नु पर्यो। भनेको अब यसको पालो आयो, यसले फर्स्टमा यो कोलमलाई, यो कोलमलाई, यो कोलमलाई, फर्स्टमा यो कोलमलाई गर्दा यो 2 1ले अब यता के गर्छ, 1 1लाई अपरेट गर्यो फर्स्टमा। भनेको 0ले पनि अब यताको 1 बाई 1 अपरेट गर्ने भयो, 0ले 1लाई, 1ले 0लाई, 0ले 0लाई, अगेन 0 0 1 1 0 1 0 1 0, सरी 1 0 0 1। अब फेरि यसको टर्न आयो, यसले पनि तिनटैलाई गर्ने भयो। फर्स्टमा 0ले 1लाई, 0 1 0 0 1 0 0 0 0 1 1 0 0 1 0 0 एन्ड 1 1। अब हामीले अगाडि एन्ड अरमा चाहिँ जसरी अपरेसन पर्फर्म गरेको थियौँ त्यसरी अपरेसन पर्फर्म गर्ने भयो। भनेको 1 एन्ड 1 हुँदाखेरि हामीलाई के थाहा छ, एन्डको केसमा बोथ 1 हुँदा मात्र 1 हुन्छ, अदरवाइज अर हुन्छ। 1 अर 1 0 हुँदा 0 भयो एन्ड यो पनि 0 भयो। अब यो केसमा 0 आउने बित्तिकै एन्डमा 0 भयो, 1 एन्ड 0, 1 0 0, 0 आउने बित्तिकै हामीले भित्र 0 लेखिदिए भयो, 0 0 1 0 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 1। अब अर अपरेसनमा एउटा मात्र 1 भए पनि हामी के लेखिन्छ भनेको 1 1 1 1 0 1 0 0 0 1। यसरी चाहिँ हामी के गरिन्छ, बुलियन मेट्रिक्समा प्रोडक्ट अपरेसन पर्फर्म गरिन्छ।